रोकिनुहोस्। भाग्ने कोसिस नगर्नुहोस्, नत्र म गोली चलाउन बाध्य हुनेछु।
तपाईँ मलाई गोली किन चलाउनुहुन्छ?
नत्र म गोली चलाउन बाध्य हुनेछु।
तपाईँ मलाई डर धम्की नदेखाउनुहोस्। उपचार गर्नु नै हाम्रो धर्म हो। तपाईँले उपचार नगर भने नि हामी गर्छौँ।
अनि हजुरले आँखा नदेख्नु भएको कति भयो नि? कि जन्मेदेखि नै हो कि?
होइन होइन, कहानी लामो छ हेर्नुहोस्। अब हजुरसँग एकैछिन भेट भएको, यति लामो कहानी कसरी सुनाउनु? आमा, गाडीमा पनि पानी सकिएछ। हजुरलाई कति तिर्खा लाग्यो होला, मलाई पनि तिर्खा लागिरहेछ। तल पँधेरोमा गएर पानी लिएर आउँछु है। बस्दै गर्नु है आमा, नआत्तिनु।
के भयो मेरो बाबुलाई? कोही छ?
त्यसैले बाबुले भाइले भनेको मान्दे।
हुन्छ, मैले बुझेँ, तपाईहरुले सम्झाउनु पर्दैन। म निस्के, म जाँदा तपाईहरुलाई सुख शान्ति मिल्छ भने। मैले तपाईहरुसँग धेरै गल्ती गरेँ होला, धेरै दुःख दिएँ होला, त्यसको लागि माफी चाहन्छु आमा।
माफी मैले होइन बाबु, तैँले मलाई गर्दे। मैले तेरो राम्रोसँग हेरविचार गर्नै सकिनँ।
मेरो बाबुलाई के भयो? कोही छ? के भयो?
जुना भाउजू, भाउजू।
के भयो बाबु? किन यसरी आत्तिँदै आउनु भएको?
भाउजू, छिटो घर जानु, घर।
म यहाँ काम गरिरहेको छु, किन घर जानु भन्नुभएको?
काम साम साइडमा लगाउनु क्या भाउजू, उता अप्ठ्यारो पऱ्यो क्या, बर्बादै भइसक्यो नि।
अप्ठ्यारो पर्यो? के अप्ठ्यारो पर्यो भन्नु त?
ह्या, एकचोटि भनेपछि मान्नु नि भाउजू, उता नेत्र दाइ घर अगाडि लडेर बेहोस हुनुभएको छ, अस्पताल लैजानु पर्यो क्या। त्यही भएर छिटो जानु भने क्या।
जुनाजी।
हजुर।
होइन, यता के गर्दै हुनुहुन्छ तपाईँ? झन् अघिदेखि बोलाएको बोलाइछु, खाना खाना आउनुहोस् भनेर। आफूलाई यहाँ कस्तो भोक लागिसक्यो, तपाईँ भने के मनमा कुरा खेलाएर बसिरहनु भएको?
मनमा निकै अप्ठ्यारा कुराहरू खेल्छन्, भविष्यको निकै चिन्ता लाग्छ, त्यही भएर एकोहोरो भएछु।
त्यस्तो के कुरा मनमा खेलाएर बसिरहनु भएको छ, चिन्तै लाग्ने खालको?
म हाम्रो भविष्यको कुनै पनि टुङ्गो देख्दिनँ, सबै कुराहरू अस्थायी देख्छु। भोलि रमन ठुलो होला, उसलाई नागरिकता चाहिएला, त्यति बेला मैले के भन्ने, अमनले के भन्ला, अनि रमनको परिवारले के भन्लान्? यिनै कुराहरू सोचेर मलाई साह्रै चिन्ता लाग्छ।
हे जुनाजी, के कुरा गर्नुहुन्छ तपाईँ? अब यो कुरामा मेरो सहमति छँदैछ, बाँकी तपाईँको चाहियो। अमन तपाईँ र मेरो छोरा हो भनेपछि कुरै सकिहाल्यो नि। समस्या नागरिकताको हो भने म घर गएर नागरिकता बनाउला, अथवा तपाईँ तपाईँको घर गएर नागरिकता बनाउनुला। अनि के समस्या भयो त?
त्यो त ठिक छ, तर यदि भोलि तपाईँले आँखा देख्नुभयो अनि मलाई मन पराउनु भएन भने म त घर न घाटके हुन्छु।
जुनाजी पनि अब तपाईँले पनि मलाई मन पराउनुहुन्छ नै भन्ने के ग्यारेन्टी छ र?
मैले त तपाईँलाई देखेकी छु नि, मलाई तपाईँको सबै कुराहरू स्वीकार्य छन्, किनकि तपाईँ जतिको मान्छे जो कोहीले पाउनै सक्दैन। तर तपाईँले त मलाई देख्नु भएको छैन नि।
हुन त हो, म तपाईँलाई देख्न सक्दिनँ, तर महसुस त गर्न सक्छु नि। अब यस्ता कुरा गरेर पनि हुन्छ र? मानौ म मऱ्यो भने के गर्नुहुन्छ?
चुप लाग्नु, नचाहिने कुरा गर्नु हुँदो रहेछ। म मेरो ज्यानको बाजी लगाएर भए पनि तपाईँलाई बचाउँछु। यदि बचाउन सकिनँ भने म आफै मरिदिन्छु।
दुवैजना एउटै बाटो हिँड्ने कसम खायौ, त्यही बाटोमा हिँड्न तिमी किन डगमगायौ? तिमीले बाटो बिराउँदैछौ, मनमा कतै शङ्का जाग्यो। तिमीले बाटो बिराउँदैछौ, मनमा कतै शङ्का जाग्यो। तिमीले चाल्या हरेक कदम सोच्दैछु म गलत लाग्यो। तिमीले चाल्या हरेक कदम सोच्दैछु म गलत लाग्यो।
भाउजू छिटो जानु भने क्या, किन बोल्नुहुन्न?
अमन, तिमी किन ढिलो हिँडेको? तिमीलाई थाहा छैन र?
के थाहा छैन, के भन्नुहुन्छ?
तिम्रो बाबा त्यहाँ तिम्रो घर अगाडि भिरबाट लडेर सिकिस्त बिमारी हुनुहुन्छ।
बाबा?
अँ।
बाउलको छायामा म फुले मायालु तिम्रो मायामा।
दिनमै तारा छ बाबा। दिनमा तारा आउँछ र?
कहिलेकाहीँ भइहाल्छ नि। कतिवटा तारा देख्यौ?
तिनवटा जति।
हो र?
एउटा ठुलो छ, एउटा अलि ठुलो छ, अनि एउटा चाहिँ सानो रहेछ। सानो चाहिँ फेरि ठुलोको नजिक रहेछ।
तिमीलाई एउटा कुरा थाहा छ?
के कुरा?
त्यो ठुलो तारा चाहिँ म हुँ, अनि सानो तारा चाहिँ तिमी, अझ ठुलो तारा चाहिँ आमा। मैले तिमीलाई र आमालाई माया गरिरहेको छु, देख्यौ?
तपाईँले पनि मलाई माया गर्नुहुन्छ, मैले पनि तपाईँलाई माया गर्छु। त्यसैले नि होला तपाईँ र म नजिक नजिक छौँ।
यति धेरै माया पनि नगर अमन, भोलि गएर म मरिहालेँ भने तिमीलाई भुल्न गाह्रो पर्छ।
यस्ता कुरा हुन्छ। तपाईँले हामीलाई छोडेर मर्न मिल्दैन।
हामीले भनेर कहाँ हुन्छ? मर्ने बाँच्ने कुरा त भगवानको हातमा छ नि।
तपाईँलाई कुनै भगवान्ले मार्यो भने नि म सबै भगवान्लाई मारिदिन्छु, कुनै भगवान्लाई पनि छाड्दिनँ।
त्यति धेरै माया गर्छौ मलाई?
त्यो त मलाई थाहा भएन, मलाई माया धेरै लाग्छ।
ढिलो नगर, छिटो छिटो छिटो।
नमस्ते शक्ति बाबु, कता हिँडेको हसङ र फसङ गर्दै?
तपाईँले बोलाउन आएकोमा।
के कसलाई के भएर?
माथि घरको नेत्रे भिरबाट खसेछ, त्यही भएर हजुरलाई लिन आएको।
त्यसो भए जाउँ त जाउँ, छिटो जाउँ ल हिँड्नु।
हेलो जुनाजी, भन्नुहोस् त।
हेलो, नेत्र घर अगाडि लडेर बेहोस हुनुहुन्छ अरे। तपाईँ जसरी भए पनि आइदिनु न, बिन्ती छ प्रभात बाबु, तपाईँ छिट्टै आइदिनु न है।
म घर नजिकै छु, तपाईँ नआत्तिकन बस्नु, म 10 मिनटमा आइपुगिहालेँ।
हुन्छ, म पनि जाँदैछु।
ठुले, उसको अकालमा मृत्यु भयो, उसको आफन्त भन्ने कोही छैन। अब काजक्रिया गर्ने व्यवस्था मिलाऊ।
भगवान, कस्तो फुटेको घरमा मेरो सधैँ दुःख मात्रै भोग्नु पर्ने। भगवान, मैले तिम्रो के बिगारिदिएको थिएँ? सधैँ दुःखै मात्रै पाइरहने, दुःखै भोग्नु पर्ने। मैले तिम्रो के बिगारिदिएको थिएँ भगवान?
के रोइरहेको नि? जन्मेपछि मर्नुपर्छ थाहा छैन मान्छे।
कहिले मेरो परिवार बिर्सनी पार्ने, कहिले मलाई बिरामी,
यस्तै भगवान्को लीला, संसारको लीला यस्तै छ। राम राम भन्ने, अब वैकुण्ठ तर्ने।
कहिले यस्तो अवस्था हेर्नु पर्ने। नेत्र, मलाई हेर्न बाबु, उठ। आमा अगाडि बसेकी छु, उठ्न बाबु।
संसार यस्तै त अनि ढिला चाँडो हामी त्यही बाटो जाने त अनि आमा, नरुनु न, नरुनु के आमा।
ल मसाज पनि गरिदिन्छु है आमा। ठिक छ आमा?
बाबु, तेरो हात कस्तो छोरी मान्छेको जस्तो के शीतल, आनन्द आयो।
हजुर। आखिर छोरा कसको हो नि? आमाको हो नि। अनि छोराको हात आमालाई राम्रो नलागे कसलाई लाग्छ त? त्यही माथि म आमालाई धेरै माया गर्छु, त्यसैले पनि हो के।
गर्छस् माया। भोलि बुढेसकालमा बालीमा पल्टे पनि उठाउँदैनस् होला बुढीको कुरा सुनेर। नुन पनि बाँच्छस् कि बाँच्दैनस्, अरू त के को भयो।
त्यस्तो अवस्थामा त म श्रीमती नै छोडिदिन्छु। आफ्नो बाबाआमाको स्याहार सुसार नगर्ने पनि के को बुहारी, के को श्रीमती? चाहिँदैन मलाई त्यस्तो श्रीमती। बरु आमा, म मऱ्यो भने के गर्नुहुन्छ? हुन त उमेरले हजुर जेठो हुनुहुन्छ, तैपनि कालले जेठो कान्छो भन्दैन क्यारे।
त मरिस् भने त म त रुँदा रुँदै रुँदा रुँदै बेहोसै हुन्छ होला बाबु।
म त्यसरी आमालाई कहाँ रुन दिन्छु त?
नेत्र, नेत्र, उठ्न बाबु। नेत्र, तैँले आफ्नो बाचा भुल्न पाउँदैनस् बाबु। नेत्र, तेरो आमा बोल्न सक्ने भएकी छे, आफ्नो भाषा नभुल छोरा। तेरो आमाको होस आइरहेको छ, तैँले कुरा गरेको छस् बाबु। नेत्र, उठ्न, उठ्न बाबु।
तैँले बोलेको तेरो आमाले सुन्न नि सक्ने, बोल्न नि सक्ने। उठ्न बाबु।
सम्हाल्नुहोस् आफूलाई बरु। भयो दिदी, नरुनुहोस्। मान्छे यस्तै हो, कोही छिटो मर्छ कोही ढिलो मर्छ। कालले जेठो कान्छो कहाँ भन्छ र?
त्यस्तो नभन्नुहोस्, त्यस्तो नभन्नुहोस्।
आफूलाई सम्हाल्नु पर्यो।
मेरो नेत्रले मेरो कसम खाएको छु मलाई दागमती दिन्छु भनेर। बाबु तैँले यसरी मलाई छल गरेर सक्नु पाउँदैन। उठ्न बाबु, तँ यति छिटै मर्न पाउँदैन। उठ्न छोरा, नेत्र उठ्न, नेत्र उठ्न।
तिमी बोल्दा सुनिरहँ, तिमी हाँस्दा हाँसिरहँ, अङ्गालोमा बाँधिरहँ, तिमीलाई हेरिरहँ, भइरहन्छ यो मनमा माया। एकचोटि फर्केर हेरी मुसुक हाँसिदेऊ माया, भइरहन्छ यो मनमा माया। एकचोटि फर्केर हेरी मुसुक हाँसिदेऊ माया।
बाबा,
उठ्न बाबु।
बाबा उठ्नु न बाबा, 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 बाबा,
हेर छोरा, तँलाई आफूलाई भन्दा पनि बढी माया गर्ने तेरी श्रीमती जुन आएकी छे। तँसँग बोल्न खोजेकी छे, कुरा गर्न खोजेकी छे। तँ यसरी चुप बस्न मिल्दैन छोरा। उता तेरो छोरा पनि रोइरहेछ।
बाबा, बाबा,
बोल्न छोरा एकचोटि, उठ्दैन, बोल्दैन।
नरुनु आमा।
नेत्र उठ्न बाबु, उठ।
के रोइरहेको नि? जन्मेपछि मर्नुपर्छ थाहा छैन मान्छे। यस्तै भगवान्को लीला, संसारको लीला यस्तै छ। राम राम भन्ने, अब बैकुण्ठ तर्ने।
मेरो नेत्र मरेको होइन, सुतेको छ। सुन्नु भयो तपाईँहरूले? मेरो नेत्र सुतेको छ। नेत्र, तपाईँ आफै भनिदिनु न म मरेको छैन भनेर। नेत्र उठ्नु न।
आमा, बाबा,
नेत्र, एकचोटि त भनिदिनु न म मरेको छैन भनेर। क्या तपाईँलाई जलाउनको लागि मान्छेहरू मलामी बन्दैछन्। बिन्ती छ नेत्र, बिर्सनु भयो तपाईँ र मैले सँगै जिउने सँगै मर्ने कसम खाएको होइन? तपाईँले मलाई यसरी बिचमै छोडेर जानुभयो भने मेरो के हाल हुन्छ भन्नु त? हाम्रो छोराको के हाल हुन्छ? उठ्नु न, उठ्न बाबु। नेत्र, उठ्नु न।
आमालाई सम्हाल्नुहोस्।
सोच्दैछु
बाबा,
लाग्यो।
बाबा, जुराजी,
नेत्र, नेत्र, नेत्र,
आमा, बाबा, जुराजी, मलाई वैद्य बाबुलाई लैजानु। आमा,
आमा, तपाईँ र अमन घरमै बस्नु, हामी जान्छौँ उहाँलाई लिएर।
हुन्छ, तपाईँहरू बस्ती गर्नु, नेत्रजीलाई हामी वैद्य बाबामा लिएर गइहाल्छौँ। आमा, मलाई केही पनि हुँदैन आमा, म सन्चो भएर आउँछु। म ठिक भएर आएपछि आमा छोराले दुःख सुखको कुरा सुनौला भनौला। अमनको ख्याल गर्नुहोस् है आमा।
हुन्छ बाबु, छिटो निको भएर आइज।
अनि अमन, तिमीले पनि हजुरआमालाई दुःख नदेऊ है। जुराजी, पर्वतजी, जाउँ।
चाँडो गरौँ।
वैद्यबा,
वैद्यबा,
वैद्यबा, वैद्यबा, वैद्यबा, वैद्यबा, वैद्यबा, वैद्यबा, वैद्यबा,
बिस्तारै बिस्तारै बिस्तारै।
वैद्यबा, वैद्यबा।
किन के भयो?
वैद्यबा, आमालाई त निको भयो, मलाई नि ठिक पारिदिनु पर्यो वैद्यबा।
वैद्यबा, मेरो नेत्रलाई जसरी भए नि सन्चो बनाइदिनु पर्यो। बिन्ती छ वैद्यबा, मेरो नेत्रलाई जसरी भए नि सन्चो बनाइदिनु।
नेत्रजी, लौ न, फेरि बेहोस हुनुभएछ। वैद्यबा, के गर्नु पर्यो?
तपाईँ तल घर गएर माउको एउटा चल्ला लिएर आउनुहोस्, अनि तपाईँ तल खेतमा गएर सिस्नुको जरा सबै लिएर आउनुहोस्।
हस् वैद्य बा, लिएर आएँ।
उहाँलाई घाँटी, टाउको र हड्डीमा समस्या देखिएको छ। जुनाजी, तपाईँ उहाँलाई कुरेर बस्नुहोस्। प्रभातजी, तपाईँ मसँग बस्नुहोस्, तपाईँ उहाँलाई कुरेर बस्नुहोस् है।
दुवैजना एउटै बाटो हिँड्ने कसम खायौ, त्यही बाटोमा हिँड्न तिमी किन डगमगायौ? तिमीले बाटो बिराउँदैछौ, मनमा कतै शङ्का जाग्यो। तिमीले बाटो बिराउँदैछौ, मनमा कतै शङ्का जाग्यो। तिमीले चाल्या हरेक कदम सोच्दैछु म गलत लाग्यो। मान्छे त्यही महलैमा, मान्छे मान्छे तछाडमा छ, जीवन जिउने चटकैमा।
मान्छे त्यही सडकैमा, मान्छे त्यही महलैमा, मान्छे मान्छे तछाडमा छाड, जीवन जिउने चटकैमा।
आखिर मारी लानु के छ, आखिर मारी लानु के छ, भोग्नु नै छ लेखा जे